नमस्कार साथीहरू, आज मङ्सिर 1 गते सोमबारको नेप्सेको अपडेट र बुटोल पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज मङ्सिर 1 गते मङ्सिर महिनाको सुरुवातसँगै बजार हरियो भएर करिब डबल डिजिट अङ्कले बढेर 9.78 अङ्कले बढ्दै कारोबार रकम पनि करिब 4 अरब जतिको पर्दै बजारले आजलाई बन्द दिएको छ। के बजार सम्हालिन खोज्दै गरेको हो? यो लेभलभन्दा तल जान सक्ने सम्भावना अब छ कि छैन? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर, जुन सेक्टरको 50% भन्दा कारोबार रकमको हिस्सा पर्दै आइराखेको छ, यो सेक्टरको अवस्था के छ र यो सेक्टर अन्तर्गतको बुटोल पावर कम्पनी लिमिटेडको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, यो अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र कुन ब्रोकरले एकुमुलेसन गरेको छ, कुन ब्रोकरले डिस्ट्रिब्युसन गरेको छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आज नेप्सेको सेन्टिमेन्ट अर्थात् लगानीकर्ताको सेन्टिमेन्टको अवस्था फियरमै छ। लामो समयदेखि यो जेनजी आन्दोलन पछाडि लगानीकर्ताहरू फियरबाटै गुज्रिराखेका छन् भन्ने कुरा यो फियर एन्ड ग्रिड मिटरले देखाइराखेको छ र यो घडी फियरको 25.02 छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज नेप्से 0.38% बढेर 2550.36 अङ्कमा पुगेको छ। सबै सब इन्डेक्सहरू बढेका छन् र आज सबै सेक्टरहरू बढेका रहेछन्। नन लाइफ र अदर सेक्टर बाहेक बाँकी सबै सेक्टरहरू आज हरियामै रहेछन् र सबभन्दा बढी बढ्ने सेक्टर चाहिँ आज hotel and tourism development bank रहेछ। त्यस्तै गरी हामीले आज यो हाइड्रो सेक्टरको चर्चा गर्न खोज्दैछौँ। बन्दीपुर, यो बियुएनजिएल, झापा, सागर यी नयाँ आइपिओ जारी गरेका कम्पनीहरू टप गेनरमा छन् भने यता तपाईँको यो ग्रिन डेभलपमेन्ट ब्याङ्क, जोशी, त्यस्तै गरी यो मैलुङ इनर्जी कर्पोरेट, त्यस स्वस्तिक, सप्तकोशी लगायतका विशेष गरी डेभलपमेन्ट ब्याङ्कहरू आज टप गेनरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि बिइडिसी, त्यस्तै गरी केएफ, यो फन्ड, एनएमआइसी फन्ड, त्यस्तै गरी अर्को यो स्वाभिमान, त्यस्तै गरी सृजनशील डिबेन्चर फन्ड, डिबेन्चर लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् र सबभन्दा बढी आज यो भूगोल इनर्जीले गुमाएको रहेछ भने टप टर्नओभरमा आज चाहिँ साहस रहेछ। यसको चाहिँ 18 करोडभन्दा माथिको कारोबार परेको छ। एनआरएन, त्यस्तै गरी शिवम, राधी, युएनएचपिएल, बुटोल पावर कम्पनी, जुन कम्पनीको आज हामी विश्लेषण गर्न पनि खोज्दैछौँ, CSDC, Lakshmi sunrise, mountain energy, Sarvottam लगायतका कम्पनीहरू आज चाहिँ टप टर्न ओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो नै छ। 1 अरब 91 करोडभन्दा माथि हाइड्रोको कारोबार परेको छ, जुन कारोबार लगभग 50% जति हुन आउँछ। Investment, manufacturing, commercial development, micro, life, others, finance, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा नबिल ब्याङ्क रहेछ। बन्दीपुर, एचआइडिसिएल, बुटोल पावर, सर्वोत्तम, यो सोल्ठी लगायतका कम्पनीहरू आज नेप्सेको टप कन्ट्रिब्युटरमा छन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदा 58को सेलिङ रहेछ, 34को बाइङ छ, निरन्तर रूपमा 34ले बाइङ गरिराखेको छ, 42को बाइङ छ, 45को बाइङ छ, 48 बाइङ छ, 14 बाई छ, 49 बाई छ, 38, 44, 17को सेल रहेछ। यसरी 1 2 3 4 5 6वटा ब्रोकरको आज बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ र ब्रोकरको यो फ्लोर सिटबाट बजारमा डिमान्ड पक्ष नै बलियो छ भन्ने कुरा देखिन्छ भने आजको नेप्सेलाई टेक्निकल चार्टबाट विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज बजार 9.78 अङ्कले बढेर 2550.36 अङ्कमा पुगेको छ भने आजको हाई 2555 र लो 2534मा आज लो आएको रहेछ।
र आज एउटा ग्रिन क्यान्डल बनेको छ। कस्तो ग्रिन क्यान्डल बन्यो भने हिजो रेड ह्याम्बर बनेको थियो, आज ग्रिन ह्याम्बर बनेको छ। तर आजको ह्याम्बरमा हल्का माथि अप्पर स्याडो छ, तल लामो लोवर स्याडो छ। अब यसलाई हामी ह्याम्बर भन्दा नै उचित होला, किन भन्दा यसलाई स्पिनिङ टप भन्नको लागि माथिको स्याडो अलिक छोटो छ। ह्याम्बर त्यो पनि कहाँ आएर बनाएको भन्दा धेरै पटक सपोर्ट लिएको जोनमा 2530 देखि 2545 को जोनमा एउटा सपोर्ट जोन बनेको छ। किन भन्नुहुन्छ भने हेरी दुईटा क्यान्डलको रेसिस्टेन्स यहाँ ठोकेर तल झरेका थिए। अहिले यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, लगभग एक क्यान्डल, दुई क्यान्डल, तीन क्यान्डल, 4 5 6 क्यान्डल, आज सहित 6वटा क्यान्डल यो जोनमा आएर त्यहाँबाट माथि जान कोसिस गर्दैछन् र यो जोनमा अहिले बजार एकुमुलेसन भइराखेको छ कि भन्ने सङ्केत यो चार्टले देखाइराखेको छ। आज लो आउँदाखेरि 2534.97 मा आयो। हिजोको लो कति थियो? 2533. तपाईँको 03 थियो। हिजोको लो भन्दा आजको लो अलि माथि भएको छ। अनि यो लो भन्दा यो लो अलि यसरी हायर लो हायर लो बनाउँदै क्यान्डलहरू फर्मेसन भइराखेका छन् यो जोनमा। कुन जोनमा भन्नुहुन्छ भने 2530 देखि 2545 को जोन अहिलेको लागि सपोर्ट जोन भयो। अब यही सपोर्टलाई आधार मानेर हेरी यो क्यान्डल र हेरी यो क्यान्डललाई आधार मानेर हामीले एउटा सपोर्टको ट्रेन्ड लाइन पनि खिच्यौँ। अब यही जोन 2530 देखि 2545 र यो ट्रेन्ड लाइन सपोर्ट रेसिस्टेन्ट कता भन्नुहुन्छ भने 2600 देखि 2635। किन त्यसलाई हामी रेसिस्टेन्ट मान्यौँ त भन्दा यो फिबोनाचीको नन ट्रेडिङ पोइन्ट 0.236 त्यहाँबाट माथि सुरु हुन्छ। त्यो जोनभन्दा माथि गएपछि बल्ल ट्रेड गर भन्छ यो फिबोनाचीले। त्यसकारण यो जोनभन्दा माथि जाँदा बित्तिकै बजारले एउटा स्विङ चाहिँ लिन सक्छ, जुन स्विङ 2750 देखि 2785 सम्मको हुन सक्ने सम्भावना छ। तर त्योभन्दा अगाडि 0.382लाई ब्रेकआउट गर्नु पर्यो। यस्तो अवस्था आजको नेप्सेलाई प्राइस एक्सनबाट विश्लेषण गर्दा देखिन्छ। अब स्ट्रङ सपोर्ट भनेको त त्यही हो जुन हामी निरन्तर रूपमा भन्दै आइराखेका छौँ, 2470 देखि 2500 को एरिया हो। अब धेरै दिनसम्म यो एरियामा सपोर्ट लिएर माथि उठ्न खोजेको हुनाले अब योभन्दा तल जाँदैन कि खालि लगानीकर्ता अहिले यो दुर्गा प्रसाईको 7 गतेको आन्दोलन के हुने हो भनेर पर्ख र हेरेको अवस्थामा त्यो आन्दोलन पछाडि बाई गर्ने भन्ने अवस्थामा कुरेको हुनाले पनि यो लेभलभन्दा तल नजाला कि अब बजार। अब दुर्गा प्रसाईको आन्दोलन पुरा अराजक भएर जेन्जीको जस्तो भयो भने त जाला, नभई यही लेभलबाट बजार फर्कन सक्ने सम्भावना प्रबल बढेर गयो। किन भन्दा आजको क्यान्डलले पनि त्यही सङ्केत गर्यो, हिजोको क्यान्डलले पनि त्यही सङ्केत गर्यो, अस्तिको स्पिनिङ टप बनेको थियो। यस्तो अवस्था आजको बजारलाई विशेष गरेर देखिन्छ। अब यताबाट हेर्नुहुन्छ भने तपाईँ अलि लङ डिस्टेन्सबाट अलिकति बढी टाइम फ्रेमबाट हेर्ने हो भने यो लेभल भनेको एकदमै स्ट्रङ के छ भन्दा रेसिस्टेन्स छ, 2600 देखि 2635 को लेभल। धेरैचोटि यही लेभलबाट बजार फर्किएको हुनाले यो लेभल स्ट्रङ रेसिस्टेन्स छ। अनि हेरी यो क्यान्डल छ नि, यो क्यान्डलले यहाँ आएर कति बनाएको रहेछ भन्दा 2545 पोइन्ट यो 34 बनाएर यहाँबाट उठेर बजार चाहिँ कतिसम्म पुग्यो, तपाईँको 2929 सम्म पुगेको रहेछ। त्यही भएर यो पोइन्टलाई पनि आधार मानेर अहिले यही लेभलबाट धेरैचोटि क्यान्डलहरू फर्कन कोसिस गरेको हुनाले अब यो लेभल 2530 देखि 2545 सपोर्ट, 2600 देखि 2635 के भयो त भन्दा रेसिस्टेन्ट भयो भन्ने कुरा मैले तपाईँलाई राख्न चाहेँ। अब अरू टुल्सबाट हेरौँ। अरू टुल्सबाट हेर्दाखेरि जस्तै पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन कता छ, 2582 छ। त्यो बेस लाइनभन्दा माथि गएपछि बल्ल स्ट्रङ अप ट्रेन्ड हुन्छ भन्छ। अनि माथिबाट यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि त्यही एरियामा, कुन एरियामा त भन्दा यो 2600 देखि 2635 को एरियामा पर्दो रहेछ। त्यस पछाडि पिभोटको R1, पिभोटको R2 त हामीले जुन जोन बनाएका छौँ त्यहीँनिर पर्दो रहेछ भन्ने कुरा राख्न चाहेँ। सुपर ट्रेनकै लाइनमा क्यान्डलले सपोर्ट लिएर माथि जान कोसिस गर्दैछन्। सुपर ट्रेनको लाइन अहिले मजबुत सपोर्टको रूपमा काम गरेको जस्तो देखिन्छ भने इचिमो क्लाउडबाट त्यस्तो अहिले कुनै पनि पोजिटिभ सिग्नल अझै आइसकेको छैन इचिमो क्लाउडबाट। अब हामीले यो क्यान्डललाई हामी ह्याकिन एसीमा लगेर हेरौँ त ह्याकिन एसीबाट अझै अप ट्रेन्ड सुरु भएको छैन, तर आज ह्याकिन एसीको क्यान्डल चाहिँ यो डोजी क्यान्डल, अलिकति लेग लामो भएको डोजी क्यान्डल बनेको छ। अब हामीले यसलाई अझ एरियाबाट हेर्दाखेरि पनि यो एरियामा धेरैचोटि यहीँबाट डब्लु जस्तो बनाएर उठ्न खोज्यो हेर्नुहोस्। र अर्को हामीले के बुझौँ भन्दाखेरि यो एरियामा ट्रिपल बटम लगाएर फर्स्ट बटम, सेकेन्ड बटम र अहिले यो थर्ड बटम मानौँ र थर्ड बटम हायर लो बनाएर, किन भन्दा यो लो भन्दा यो लो माथि भयो। जब बजारले हायर लो बनाउँछ भने अब हायर हाई बनाउन जानु पर्यो। अब हायर हाई बनाउन जानुको लागि यो हाई भन्दा यो हाई भन्दा माथि गयो भने बल्ल बजारले बुलिस ट्रेन्ड समात्छ र higher high higher low higher high higher low बनाउँदै अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। चुकुलको रेसिस्टेन्स पनि त्यतैतिर पर्छ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि बलिन्जर बेन्डबाट हेर्दाखेरि बेन्ड चाहिँ अलिकति प्यारल रूपमा अगाडि बढ्दै गरेको अवस्थाले अब बजार चाहिँ केही समय साइडवेजमा चले जस्तो देखिन्छ, किनभने एउटै लेभलमा क्यान्डल भएर इन्डिसिजन क्यान्डलहरू बनिराखेका छन्। तर आज पनि EMA 5 डेजलाई क्रस गर्न सकेन बुलिस क्रसओभर र मिडल बेन्डलाई पनि क्रस गर्न नसकेसम्म बजार माथि जान्छ है भनेर हामीले 100% ग्यारेन्टी गर्न सकिँदैन। अब भोलि कम्तीमा 2560 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने बल्ल बुलिस ट्रेन्ड अप ट्रेन्ड समात्न सक्छ। तर त्योभन्दा अगाडि यो जुन हाई छ नि, कतिको हाई रहेछ, 2650 भन्दा माथि जानु पर्यो नि बल्ल हायर हाई हायर लो त बनायो, किन भन्दा यो लो भन्दा यो लो माथि भयो। अब हायर हाई बनाउनु पर्ने हुन्छ नि बल्ल यसले चाहिँ अप ट्रेन्ड समात्न सक्छ। अब आज बजार बढ्दाखेरि भोल्युम पनि बढेको छ, यो चाहिँ सकारात्मक हो। जब बजार बढ्छ भोल्युम पनि बढ्छ भने एकदमै सकारात्मक हो। आज 3 अरब 94 करोडभन्दा माथिको भोल्युम परेको छ, जबकि हिजो कति थियो भोल्युम? हिजो 3 अरब 89 करोडको भोल्युम थियो। हिजोको भन्दा केही भोल्युम आज बढेको छ। अब बजारले भोलि 2560 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने त्यस पछाडि ट्रेडरहरू पनि आउने, अपरेटरहरू पनि आउने, नयाँ नयाँ लगानीकर्ताहरू पनि बजारमा प्रवेश गर्न सुरु गरिसकेपछि अनि भोल्युम पनि क्रमशः बढ्दै बढ्दै गएको हामीले विगतमा देख्छौँ र भोल्युम ड्राई भएपछि फेरि उठेको पनि हामीले विगतमा देख्दै आइराखेका छौँ। यस्तो अवस्था भोल्युमबाट विश्लेषण गर्दा देखिन्छ। आरएसआईले डब्लु जस्तो बनाएर हेर्नुहोस् त, एकदमै डब्लु प्याटर्न बनाएर उठ्यो। कहाँबाट उठ्यो भन्दाखेरि 41.03बाट आरएसआई उठ्यो। यस्तो प्रकारको डब्लु प्याटर्न बनेर उठाउँछ भने त्यस पछाडि मजाले गएको हामीले देख्छौँ। यहाँ हेर्नुहोस्, डब्लु प्याटर्न भनेपछि यसरी उठेको पाइन्छ। आरएसआईले चाहिँ एउटा पोजिटिभ सिग्नल दियो भने हामीले तपाईँलाई के भन्दै आइराखेका थियौँ भन्दाखेरि एमएसिडीले बुलिस हुक बनाउँछ कि नभन्दै एमएसिडी आज बुलिस हुक जस्तो बनाएर 12 डेजको लाइन माथि उठ्यो। 22.59मा 12 डेजको एमएसिडी लाइन, 25.04मा सिग्नल लाइन र बार हिजोको र आजको इक्वल बार बन्यो। भोलि बजार भोलि पनि बढ्यो भने बार हरियो बन्छ अनि यो पनि त्यहीँबाट बुलिस हुक बनाएर माथि जान्छ। त्यो भने एकदमै सकारात्मक हुन्छ भनेर हामीले हिजो अस्तिबाट भन्दै आइराखेका थियौँ भने स्टोकेस्टिक आरएसआई पनि 41कै लेभलबाट माथि उठ्छ कि भनेका थियौँ, नभन्दै आज स्टोकेस्टिक आरएसआईको यो निलो लाइन हल्का माथि टर्न गर्न खोज्दैछ। यहीँबाट उठ्यो भने यो लो भन्दा यो लो माथि, यो हाई भन्दा यो हाई माथि, higher low higher high higher low higher high बनाउँदै स्टोकेस्टिक आरएसआईले 100को यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ भने यता मनी फ्लोको यो लाइन पनि हल्का यहाँबाट अब पैसा आउन सुरु गरेको हो कि जस्तो अवस्था देखिन्छ। डेको चार्टबाट आजको बजारलाई विश्लेषण गर्दा यस्तो अवस्था देखिन्छ भने अब हामी 1 आवरको चार्ट पनि हेरौँ। 1 आवरमा पनि यसरी भी बनाएर माथि उठ्न खोज्दैछ। आज लास्ट घन्टामा चाहिँ बेचिएको रहेछ, तर लास्ट घन्टाको क्यान्डल मिडिल बेन्डभन्दा माथि गएर मजाको ह्यामर क्यान्डल फर्मेसन गरेको रहेछ र मिडिल बेन्डलाई पनि जुन यो जुन छ नि यो EMA 5 डेजले टच गरेको रहेछ। भोलि पनि बजार बढ्यो भने बुलिस क्रसओभर गर्छ। यसरी हेर्दाखेरि 1 आवरबाट अब बजारको लगभग करेक्सन समाप्त भएको कि जस्तो अवस्था देखिन्छ। तर आज अन्तिममा चाहिँ सेलिङको भोल्युम परेको रहेछ, 1 अरब 36 करोडको भोल्युम परेको रहेछ। आरएसआईले पनि हायर हाई हायर हाई बनाउँदै यसरी हुक बनाउँदै अगाडि बढेको रहेछ 1 आवरको। अर्को एउटा पोजिटिभ कुरा आज के छ भने 1 आवरबाट हेर्दाखेरि लामो समय पछाडि यहाँ जुन तपाईँको बुलिस के अरे बेरिस क्रसओभर गरेको थियो 4 नोभेम्बर 2025मा, आज आएर तपाईँको 17 नोभेम्बर भनेको करिब 17 करिब तपाईँको 13 दिन पछाडि फेरि एमएसिडीको 1 आवरले बुलिस क्रसओभर गरेको छ। आज बार चारवटै बारहरू लामा बनेका छन्, चारै घन्टा बुलिस क्रसओभर गरेर माथि गएको छ। हिजो लास्ट घन्टामै बुलिस क्रसओभर गरेको रहेछ, आज यसले मजाले बारहरू लम्बिँदै लम्बिँदै गएको यो एकदमै सकारात्मक कुरो हो भनेर हामीले भन्न सकिन्छ। यसरी हेर्दाखेरि एमएसिडीले चाहिँ 1 आवरमा मजाले बाई सिग्नल दिएको अवस्था देखिन्छ। अब दुवै लाइन जिरो लाइनभन्दा माथि गयो भने एकदमै स्ट्रङ बजार माथि जान सक्ने सम्भावना हुन्छ भन्ने कुरा मैले विभिन्न चार्टबाट आजको नेप्सेलाई विश्लेषण गरेर तपाईँहरू समक्ष प्रस्तुत गरेँ। अब कुरा अरूका मात्रै सुन्ने होइन, आफैले पनि अध्ययन अनुसन्धान गरेर सेयर किनबेच गर्ने हो। सेयर किनबेच गर्दाखेरि फसियो भने अरूलाई दोष दिने होइन। त्यो हुनको लागि पहिला नम्बरमा तपाईँले नलेज ज्ञान गर्नको लागि केही न केही इन्भेस्ट गर्नुपर्ने हुन्छ। तालिमहरूमा आउनुहोस्, हामीले महिनाको एउटा तालिम सञ्चालन गर्छौँ, त्यो तालिममा सहभागी हुनुहोस्, तलको नम्बरमा सम्पर्क गरेर। त्यस्तै गरी smart chart, AI chart subscribe गर्नुहोस्, जुन तल उल्लेख गरिएको कोड प्रयोग गर्नु भने 10% अहिले तपाईँले यो चार्टहरूमा छुट पाउनुहुन्छ भन्ने कुरा राख्न चाहेँ भने आज हामीले बुटोल पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। यो कम्पनीले यो फर्स्ट क्वार्टरमा के कस्तो वित्तीय अवस्था पस्कन सफल भएको छ भन्ने बारेमा हामीले यो चार्टबाट सेयर क्यापिटल यसको चाहिँ तपाईँको पेड अप क्यापिटल 3 अरब 40 करोड 90 लाख 65 हजार यसको जम्मा जम्मी चुक्ता पुँजी रहेछ। जुन चुक्ता पुँजी बढी क्यापिटल रहेछ, यसको पेड अप क्यापिटल हाई रहेछ, सप्लाई हाई रहेछ भन्ने तपाईँलाई अलिकति चिसो मनमा चिसो पस्यो भने यो जुन पुँजी छ नि यो पुरै कम्पनीहरूको पुँजी हो, प्रमोटरहरूले यो पुँजीहरू तुरुन्तै बेच्दैनन्, त्यसकारण बजारमा फ्लोटेड सेयर कम छ भनेर हामीले बुझ्न सक्छौँ। रेभेन्यू यसले चाहिँ 15.40%ले बिजुली बेचेर यति आम्दानी गरेछ। गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा यति पर्सेन्टेजले रेभेन्यू बढाउन सफल भएको रहेछ। ग्रोस प्रफिट पनि 34.03%ले बढाउन सफल भएको रहेछ। अपरेटिङ प्रफिट पनि बढाएको रहेछ 27.08 भने। त्यस्तै गरी यसको चाहिँ प्रफिट फर the इयरमा 28.36%ले नाफा बढाउन सफल भएको रहेछ र एनुलाइज इपिएस पनि 7.75बाट 9.95मा पुर्याएर 2.20%ले यो इपिएस बढाउन अङ्कले भ्यालुले बढाउन सफल भएको रहेछ। नेटवर्क चाहिँ अझ राम्रो बनाएछ, 208.50बाट 210.43 पुर्याएछ। हाइड्रोको नेटवर्क 200 भन्दा माथि भनेको ज्यादै राम्रो, ज्यादै राम्रो नेटवर्क छ। यो कम्पनीमा लङ टर्म लगानी गर्दा कम्पनी डुबे पनि हामीले प्रति किता 210 रुपियाँ फिर्ता पाउँछौँ भन्ने कुरा यो इन्डिकेटरबाट तपाईँले बुझ्न सक्नुहुन्छ। पी रेसियो तपाईँको गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा अलिकति बढेको रहेछ, यो पी रेसियो हल्का बढेको रहेछ, नभए अरू फन्डामेन्टल टुल्समा यसले राम्रो प्रगति गरेको रहेछ र यसले डिभिडेन्ड दिन चाहने हो भने दिन सक्ने हैसियत रिजर्भ पनि एकदमै राम्रो छ यसको। त्यसकारण यसले कम्तीमा 15, 20, 25% डिभिडेन्ड सजिलैसँग दिन सक्ने अवस्था रहन सक्छ भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आज 24.3 अङ्कले यसको मूल्य वृद्धि भएको रहेछ। अब यो अनलकिङ डेट त खोलिसकेको छ। 9.400 मेगावाट यसको चाहिँ क्यापेसिटी रहेछ। अब आज यो कम्पनी कसले बाई गरे कसले सेल गरे भन्ने सन्दर्भमा आज 26 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ। 48, 66, 42, 60, 65 लगायतका ब्रोकरहरूको आज बाई रहेछ भने सेल गर्नेमा 19 रहेछ। जम्मा 10.43 के सेल गर्दा यता यसले 37.56 के बाई गरेको छ। 92, 64, 67, 94 लगायतका ब्रोकरहरूको बाई रहेछ भने आजको दिनमा यसको चाहिँ 26 नम्बरले एक्लैले 45,930 किता 48, 66, 58 लगायतको बाई छ भने सेल गर्नेमा 19, 64, 92, 26 लगायतका ब्रोकरहरूको सेल छ। आज बाई नै बढी छ भने एक महिनाको होल्डिङ हेर्दाखेरि 81 नम्बर ब्रोकरको सबभन्दा 58, 26, 34, 62, 67 लगायतका ब्रोकरहरूको आज बढी होल्डिङ छ यो एक महिनाको दौरानमा। आज तपाईँको टोटल बाई भोल्युम 74,685 किता रहेछ। टोटल सेल भोल्युम 31,228 र 46,486 किता चाहिँ म्याचिङ रहेछ भने आज ब्लकमा यसको बाई छ 29,478 किता ब्लकमा बाई छ, 16,330 किता ब्लकमा सेल छ भन्ने कुरा यसको चाहिँ ब्रोकर एनालाइसिस को बारेमा पनि तपाईँ समक्ष राखिसकेपछि यस्ता कुराहरू अध्ययन अनुसन्धानमा जोड्न चाहनुहुन्छ भने चुकुललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँहरूले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस प्याकेज एकदम उत्कृष्ट छ भन्ने कुरा राखिसकेपछि आज हामीले यो बुटोल पावरको विश्लेषण गरेको हुनाले यो बुटोल पावर हाइड्रो सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हाइड्रोको अवस्था के छ भनेर यो चार्टबाट विश्लेषण गर्दा आज हाइड्रो 28.97 अङ्कले बढेर मजाको एउटा बुलिस क्यान्डल बनाएर तपाईँको SMA 10 days लाइनभन्दा माथि गएर क्लोजिङ दिन सफल भएको रहेछ। तर हाइड्रोको एउटा रेसिस्टेन्स नजिकै छ, माथिबाट खसेको यो ट्रेन लाइनको रेसिस्टेन्स पनि छ 3320देखि 3450को लेभलमा। यसभन्दा अगाडि पनि त्यहीँ ठोकेर खसेको हुनाले अब यसपालि जाँदा यसलाई क्रस गर्छ कि भनेर आशा गरौँ। यसलाई क्रस गर्न सफल भयो भने त्यस पछाडि 3870देखि 4000को एरियामा हाइड्रोको रेसिस्टेन्स देखिन्छ। तर त्योभन्दा अगाडि एउटा 3700को लेभलमा पनि सामान्य रेसिस्टेन्स हुनसक्छ। अब यही लेभल, यो जुन लेभल छ नि यसले 3200तिरको यो लेभल यसको चाहिँ स्ट्रङ के छ त भन्दा सपोर्ट छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। र आजको दिनमा यस्ता प्रकारका company Varun, BNT, NLG, STC, TRS लगायतका कम्पनीहरू आज के रहेछन् भन्दा बाइलिसमा 18वटा कम्पनी बाइलिसमा रहेछन्। सेलिसमा एसियन लाइफ लगायतका कम्पनीहरू 29वटा कम्पनी, सेलिसका कम्पनीहरू घट्ने क्रम छ, बाइलिसका कम्पनीहरू बढ्ने क्रम छ भनेपछि अब बजार यहाँभन्दा तल जाँदैन कि भनेर आशा गर्न सकिन्छ। अब तपाईँले यो एआई चार्ट, मेरो लगानीको न्युज लेटर, त्यसै गरी डेटा एनालाइटिक्स सब्सक्राइब गर्न चाहनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। यसका हरेक प्रडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि बुटोल पावर कम्पनी लिमिटेडको प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज मजाको ह्याम्बर क्यान्डल, त्यो पनि यो जुन सपोर्ट जोन थियो नि त्यो सपोर्ट जोनमा आएर बनायो। 690देखि 725को एरियाजको सपोर्ट जोन थियो, जुन जोनमा 0.236 को एउटा नन ट्रेडिङ जोन पनि थियो। आज त्यसलाई ब्रेकआउट गरेर मजाको एउटा बुलिस ह्याम्बर क्यान्डल बनाएर यसले चाहिँ यहाँ बटम लगाएर हायर लो बनाएर माथि उठ्न खोजेको हो कि जस्तो अवस्था देखिन्छ। आज एकुमुलेसन पनि बढिरहेछ, आज बाइङको भोल्युम बढी छ यो कम्पनीमा। अब यसको फर्स्ट टार्गेट तपाईँले यतातिर बाई गर्दै हुनुहुन्थ्यो, यो क्यान्डलमा, यो क्यान्डलमा, यो क्यान्डलमा, आजको क्यान्डलमा बाई गर्नुभयो भने 790देखि 825को लेभलमा तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडि यो हाई, यो हाई र यी हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नु पर्यो। यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइन अब त्यही एरियामा पर्छ 690देखि 725को लेभलमा। अब यो रेसिस्टेन्ट हो, यो बुटोल पावर कम्पनीको 790देखि 825को एरिया रेसिस्टेन्ट हो। किन रेसिस्टेन्ट मान्यौँ भन्दा 0.382 को यो फिबोनाचीको पोइन्ट पनि छ, यहाँ धेरै दिन यहाँ ठोकिएर नि तल झरेको पनि छ, यतातिर पनि रेसिस्टेन्ट थियो, यतातिर फेरि धेरै समय सपोर्ट जोन छ, यता पनि सपोर्ट छ, यहाँ रेसिस्टेन्स छ। त्यही भएर हामीले यो एरियालाई रेसिस्टेन्ट 1 मान्यौँ 790देखि 825, र यो लेभल तोड्यो भने यसको यात्रा 970देखि 1010सम्म पुग्न सक्छ। र धेरै ठुला अपरेटरहरू माथि फँसेको हुनाले, यो लेभलतिर फँसेको हुनाले यो कम्पनीले यो यात्रा नगर्ला भनेर भन्न सकिन्न। बजार पोजिटिभ वेभमा जाँदा बित्तिकै बुटोल पावर कम्पनीले अब हायर लो बनाएर हायर हाई बनाउनतर्फ अगाडि बढ्न सक्छ। हायर हाई बनाउनको लागि कम्तीमा यो जुन रेसिस्टेन्ट जोन छ नि त्यसलाई ब्रेकआउट गरेर माथि जानु पर्यो भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट जानकारी गराउन चाहेँ। आज भोल्युम यसको पक्कै पनि बढेको छ, एभरेज भोल्युमकै नेरोफेरोमा भोल्युम परेको छ, बिग फिसरहरू आज यसमा इन्ट्री गरेका छन् भनेर बुझ्न सकिन्छ। पिभोटको बेसलाइनभन्दा माथि गयो, अर्को पोजिटिभ कुरा आज पिभोटको बेसलाइनभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिन सफल भयो। अब यसको डाउन ट्रेन्ड फिनिस भएर अब अप ट्रेन्ड जान्छ कि भनेर हामीले बुझ्न सक्छौँ। र अब R1 भनेको यसको 841तिर देखाइराखेको छ भने सुपर ट्रेन्डकै लाइनमा क्यान्डलले सपोर्ट लिएर उठेको छ। यो पनि एउटा एकदमै सकारात्मक कुरा हो। अब यो चुकुलको सपोर्टबाट हेर्दाखेरि त्यो चुकुलको सपोर्टबाट पनि माथि गयो, 723 रहेछ, त्यहीँबाट माथि गयो। अब रेसिस्टेन्स भनेको यसको 847देखि 868तिर यसले देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको थियो भन्ने कुरा यो बुटोल पावरको प्राइस सेक्सनबाट विश्लेषण गर्दाखेरिको अवस्था बाइजोनमा रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि आजको नेप्सेको डेली वाइज र आवरली वाइज विश्लेषण, हाइड्रो सेक्टरको अवस्था र बुटोल पावर कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि यस्ता ज्ञान बाँड्नुहोला। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, ट्रेन्डमा परेका, भोल्युममा परेका कम्पनीहरूलाई हामीले विशेष प्राथमिकतामा राख्दै आइराखेका छौँ। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको थिएन, सब्सक्राइब गर्न भुलिराख्नु भएको थियो भने तल सब्सक्राइब बटनमा पनि क्लिक गरेर हामीलाई साथ दिनुहोला, हामीलाई मोटिभेट गर्नुहोला र बेल बटनमा पनि क्लिक गर्नुहोला। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिन चाहनुहुन्छ र सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यहाँबाट फेसबुकमा आउनुहोस्, ट्विटरमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, त्यहाँबाट पनि सेयरका कुराहरू हामीले आदान प्रदान गर्न सकिन्छ। यस्ता चार्टहरू यता पनि हामीले पोस्ट गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।